ओम शान्ति। आज हामी देख्ने गर्छौँ जति ठुलो ठुलो पसलहरू भयो त्यति ग्राहकहरूको पनि भिड लाग्ने गर्छ। जहाँ भेराइटी प्रकारको सामानहरू मिल्छ त्यहाँ हरेक आत्माहरूको ग्राहकहरूको भिड लाग्ने गर्छ। र जहाँ तहीँ खोल्छौँ भने निकै नै सेन्टरहरू खोल्यौँ, पसलहरू खोल्यौँ भने निकै नै त्यहाँ चाहिँ बिक्री वितरण भइरहेको हुन्छ। यहाँ पनि परमात्मा भन्नुहुन्छ आज कै मनुष्य आत्मालाई ज्ञानको जरुरत छ। आज मानसिक पीडित छन्, शारीरिक पीडित छन्, आपसी द्वन्द्व छ, आपसमा स्नेहपूर्ण वातावरण छैन, तनावपूर्ण वातावरण छ। ती सबै चिजबाट पार हुनको लागि सबै पार होउन् भनेर बाबाले भन्नुभयो परमात्माको यो सेन्टर जसलाई पसल बाबा भन्नुहुन्छ जग्गा जग्गा खोल। यसबाट धेरै मनुष्य आत्माहरू आएर राजयोग मेडिटेसन सिकेर आफ्नो मानसिक समस्या, शारीरिक समस्याहरू, अनेक अनेक समस्याहरूबाट दूर हुन सकुन्। यो पसल जग्गा जग्गा खोल, यो प्लान बनाऊ र मिटिङ गर, कसरी कहाँ गएर परमात्माको यो सेन्टर, यो गीता पाठशाला, यो विद्यालय खोलेर अनेक अनेक आत्माहरूको सेवा गर्न सको, आपसमा सल्लाह गर भन्नुभयो। आज भन्नुहुन्छ बाबा, मेरा प्यारा बच्चाहरू, ठुला ठुला स्थानमा ठुला ठुला पसलहरू खोल, सेवा बढाउनको लागि प्लान बनाऊ, मिटिङ गर, विचार चलाऊ भनेर आज भन्नुभएको छ। र सबैभन्दा आश्चर्य त सबैलाई थाहा छ, तर सबैभन्दा ठुलो आश्चर्य कुन हो जुन तिमी बच्चाहरूलाई मात्र थाहा छ भनेर बाबाले भन्नुभयो। अब हामी बच्चालाई मात्रै थाहा हुनेको आश्चर्य यो हो कि ठुलो आश्चर्य त सर्वका सद्गति दाता स्वयं परमपिता परमात्मा आएर पढाइ पढाइरहनु भएको छ। अरे हामी भन्छौँ फुर्सदै छैन। भगवान पढाउनको लागि, मुक्ति दिनको लागि, हाम्रो आत्मालाई सिँगार गराउनको लागि, यो पढाइ पढाएर शुद्धिकरण गराउनको लागि आएर पढाउँदै हुनुहुन्छ। अरे आश्चर्य यो छ, हामीलाई थाहै छैन। अरे यो आश्चर्यजनक कुरा बताउनको लागि तिमीले आफ्नो पसलको सजावट गर्नुपर्छ, किनकि मानिसहरू भव्य सजावट देखेर नै त्यहाँ आउँछन्। कहीँ पनि हेर्नुहोस्, बिक्री वितरण गर्नु पर्यो भने कति राम्रो डेकोरेसन गरेका हुन्छन्। त्यस्तै बाबाको सेन्टरलाई पनि बहुत राम्रोसँग सजाऊ, ताकि उनीहरूलाई आउने बित्तिकै अनुभव हुन सकोस्, आफ्नो मनको पीडालाई बिसाउन सकुन्। त्यसैले राम्रो राम्रो ठुलो ठुलो पसलहरू खोल है। जहाँ सबैभन्दा राम्रो ठुलो पसल राजधानीमा हुनुपर्छ भन्नुभयो, जहाँ सब आएर बुझुन्, जहाँ मेन मेन ठाउँ छ त्यहाँ भने निकै राम्रो राम्रो हुनुपर्छ भन्नुभयो। र गीतमा छ, मरना तेरी गली में जीना तेरी गली में। मर्न परे पनि भगवानको काख, जिउन परे पनि कसको काख? भगवानकै काख होस्। त्यसैले आफ्नो लक्ष्य के हो, उद्देश्य के हो, त्यसलाई बार बार सामने राखौँ। मेरो लक्ष्य के हो, उद्देश्य के हो, यो अगाडि राखेर हामी कार्य गर्छौँ भने नशा रहन्छ। यो लक्ष्य उद्देश्यलाई सामने राखेर नशामा रहनु छ। मास्टर रुहानी सर्जन बनेर सबलाई ज्ञानको इन्जेक्सन लगाउनु छ। सब दुखी छन्, ज्ञान प्राप्त गरे भने उनले आफ्नो जीवनलाई सुखी बनाउन सक्नेछन्। त्यसैले सबलाई यो ज्ञान देऊ है भन्नुभयो। र सेवाको साथसाथै यादको पनि चार्ट राख्नु छ अनि खुसी रहनेछ नै। यादको पनि चार्ट राख, खुसी पनि अनि मनमा आउनेछ भन्नुभयो। र कुराकानी गर्दा शिष्टता राम्रो राख्नु छ। आपसमा कुरा गर्दा कतिजनाको कुरा गर्ने तमिज पनि हुँदैन, बोलचाल गर्ने भाषा पनि राम्रो आउँदैन, त त भनेर कुरा गरिरहेको हुन्छ। यो देख्दा बाबालाई राम्रो लाग्दैन, तिमी त देवता बन्नेवाला आत्मा हो। त्यसैले आपसमा कुराकानी गर्दा शिष्टता राम्रो राख।
हजुर भनेर हजुर भनेर आपसमा कुरा गर्नुपर्छ। हरेक कार्य गर्दा उदार मन राखेर गर्नु छ। सानो चित्तले गर्छौ भने हुँदैन, उदार मन राखेर कार्य गर भन्नुभयो। आज वरदान दिनुहुन्छ, सबै कर्म इन्द्रियहरूको आकर्षणबाट पर कमल समान रहने दिव्य बुद्धि र दिव्य नेत्रका वरदानी बन भन्नुभयो। सबै कर्म इन्द्रियहरूको आकर्षणबाट कमल समान रहने दिव्य बुद्धि र दिव्य नेत्रका वरदानी बन भनेर आज बाबाले भन्नुभएको छ। र बापदादाले हरेक ब्राह्मण बच्चाहरू जन्मन साथ समर्थ बुद्धि दिव्य नेत्र बाबाबाट मिलेको छ, जसलाई हामी राम्रोसँग प्रयोग गरौँ बाबाले भन्नुभयो। र यस प्रकारले सर्व नराम्रो चिजबाट आफूलाई किनारा गराऊ भन्नुभयो। र आजको सुवाक्य रहेको छ, कहीँ पनि आसक्ति छैन भने शक्ति स्वरूप प्रत्यक्ष हुन्छ। कहीँ पनि आसक्ति नरहोस्, तब बल्ल शक्ति रूप प्रत्यक्ष हुनेछ भन्नुभयो। ओम शान्ति।